छलफल गरिसकेका छौँ र अहिले भने अब हाम्रो पार्टीलाई, हाम्रो पार्टीको नीति, सिद्धान्त, दर्शन यो सबै कुरालाई बुझेर हाम्रो पार्टीमा प्रवेश गर्न हाम्रा नयाँ साथीहरू आउनुभएको छ र उहाँहरूलाई हामी लामो कुराकानी नगरिकन हामी स्वागत गर्छौँ। र यो स्वागत गरिदिनुको निम्ति म विशेष गरेर अहिले आउनुभएको छ हाम्रो शुक्रा सिलाल इजिकल र राजेश राई अप्पर रातोपानीबाट, उहाँलाई स्वागत गरिदिनुको निम्ति म आजको यस सभाको सभाध्यक्ष म्याडम लगायत हाम्रो प्रवक्ता अल्बर्ट गुरुङ, दिपेन्द्र सर सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सिटिजन एक्सन पार्टीको विशेष आजको यो कार्यक्रममा पार्टीका vice president in charge Sumati Chhetri madam, पार्टीका district president Mangan district Jaddu Tshering Lepcha sir, पार्टीका vice president in-charges Prashant Babu Chhetri, Dipendra Rai sir, Kaushal Wagun sir अनि पार्टीका जेनरल सेक्रेटरी प्रकाश पराजुली ज्यू, पार्टीका प्रवक्ता महेश राईज्यू, पार्टीका अन्य अरू ओहदामा रहनुभएका सम्पूर्णको अनुमति लिँदै आजको विशेष हाम्रो यो कार्यक्रममा पार्टीको भाइस प्रेसिडेन्ट कर्मा भुटिया सर पनि हामीसँग हुनुहुन्छ र यहाँहरू सबैको अनुमति लिँदै हामीमाझ दुईजना विशेष व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ, उपस्थित हुनुहुन्छ र उहाँहरूको विषयमा छोटकरीमा म तपाईँहरू समक्ष परिचय राख्न चाहन्छु। र उहाँहरूले अहिले भर्खरै केही घन्टा अगाडि गान्तोकमा एउटा पत्रकार सम्मेलन गरेर सत्तारूढ एसकेएम पार्टीलाई उहाँहरूले त्याग्नु भएको छ, सत्तारूढ एसकेएम पार्टीलाई उहाँहरूले बिदा दिनुभएको छ र सत्तारूढ एसकेएम पार्टीको राजनीतिलाई नकार्दै त्यो राजनीतिलाई सदा सदाको लागि बिदा दिएर यो सिटिजन एक्सन पार्टी राज्यको एउटा नयाँ सोच, नयाँ विचार, युवाहरूको सोच बोकेको पार्टीमा उहाँहरू समावेश हुनु यहाँ उपस्थित हुनुभएको छ। र विशेष हामीसँग श्री सुकराज सिलालज्यू, जसलाई इजिकल सिलाल ज्यू, उहाँलाई इजिकल सिलाल भनेर विशेष उहाँलाई चिनिन्छ र उहाँ रातेपानी निवासी हुनुहुन्छ, नामथाङ रातेपानी निर्वाचन क्षेत्रबाट हुनुहुन्छ र उहाँ 2022मा बिकमत रातेपानी टेरिटोरियल कन्स्टिट्युएन्सीबाट, बिकमत रातेपानी टेरिटोरियल क्षेत्रबाट उहाँ निर्दलीय जिल्ला पञ्चायतको उम्मेद्वार हुनुहुन्थ्यो भने उहाँले 2022को जिल्ला पञ्चायत चुनावमा उहाँ दोस्रो आउनुभएको थियो र केही तपाईँको कम्ती डिजिटको, तपाईँको कम्ती मार्जिनले मात्रै उहाँ दोस्रो पोजिसनमा आउनुभएको थियो र उहाँ धेरै वर्ष अघिदेखि सामाजिक क्षेत्रमा समाजलाई सेवा पुर्याउँदै आफ्नो गाउँ ठाउँमा है उहाँले सेवा पुर्याउँदै आउनुभएको र उहाँले आफ्नो जुन योग्यता छ त्यसलाई 2022को जिल्ला पञ्चायत चुनावमै उहाँले अघिबाट नै उहाँले त्यसलाई प्रुभ गरिसक्नु भएको छ र उहाँ एसकेएम पार्टीको, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको फाउन्डर मेम्बर हुनुहुन्छ र उहाँले एसकेएम पार्टीमा 2012देखि 2019सम्म सिएलसी भाइस कन्भेनरको रूपमा उहाँले एसकेएम पार्टीलाई सेवा पुर्याउनु भएको थियो र 2019देखि 2024सम्म उहाँ सिएलसी युथ कोअर्डिनेटर, सिएलसी कोअर्डिनेटरको रूपमा पनि उहाँले उहाँको पूर्व पार्टी एसकेएम पार्टीमा उहाँले सेवा दिनुभएको थियो भने र उहाँ अहिलेको घडी है सिटिजन एक्सन पार्टीको जुन सुधारात्मक राजनीति छ, नयाँ राजनीतिक माहौल सिक्किममा जुन सिटिजन एक्सन पार्टीले गणेश राईज्यूको नेतृत्वमा जुन सिक्किममा एउटा नयाँ राजनीतिक तपाईँको परिवेश यहाँ भइरहेको छ त्यसलाई समर्थन गर्दै आज हामी माझ उहाँ उपस्थित हुनुहुन्छ र उहाँसँगै रातेपानी क्षेत्रकै, रातेपानीकै एक हुनार युवा श्री रोजेश राई, जो एक एजुकेटेड युवा हुनुहुन्छ र उहाँ विदेशमा पनि है धेरै वर्ष विदेशमा बसेर I think सिङ्गापुरमा उहाँले त्यहाँ बसेर पनि उहाँ काम गर्नुभएको र उहाँ दुईजना आज यसरी उहाँ जस्तो दुईजना एउटा ग्रासरुटमा एकदम राम्रो पकड भएको व्यक्तिहरू, राम्रो विचार भएको व्यक्तिहरू, जुन व्यक्तिहरूको विचारलाई एसकेएम पार्टीले कहिले पनि उहाँहरूको मूल्याङ्कन गरेन, कहिले पनि त्यो विचारलाई उहाँहरूले समर्थन नगरेको कारणले गर्दा त्यो पार्टीबाट बिदा लिएर आज सिटिजन एक्सन पार्टीको सरकार 29मा आउनुपर्छ, सिटिजन एक्सन पार्टी जस्तो सोच भएको पार्टीले पनि मौका पाउनुपर्छ भनेर आज उहाँहरूले यो पार्टीमा उहाँहरूले समर्थन जनाउन आउनुभएको छ। र विशेष उहाँहरू दुवैजनालाई श्री इजिकल सिलवालज्यू अनि श्री रोजेश राईज्यू, यहाँहरू दुवैजनालाई जोरदार तालीको साथमा हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ।
विशेष गरेर पार्टीका भाइस प्रेसिडेन्ट इन्चार्जेस क्रमैसँगले है विशेष सुमति म्याडमलाई म उहाँहरू दुवैजनालाई आज भव्यताको साथमा पार्टीमा स्वागत गरिदिनु हुन म निवेदन गर्न चाहन्छु।
अब भन्ने राजनीति, अब भन्ने राजनीति, अब भन्ने राजनीति। जय नागरिक, जय जय नागरिक।
र यहाँहरू सबैलाई धन्यवाद। र हामीमाझ दुई नामथाङ रातोपानी निर्वाचन क्षेत्रको र सँगसँगै सिक्किमको दुई असल छोराहरू, दुई असल युवाहरूले आज हाम्रो पार्टीको नीति सिद्धान्त, हाम्रो पार्टीको अभियान र हाम्रो पार्टीको विचारलाई जनतामाझ अझै मजबुतीको साथमा लानुको निम्ति हामीलाई आज यसरी समर्थन दिनुभएको छ। र यहाँहरूलाई सबै पार्टीको तर्फबाट, पार्टी अध्यक्षको तर्फबाट पनि यहाँहरूलाई हामी हार्दिक हार्दिक स्वागत तथा अभिवादन यहाँहरूलाई जनाउन चाहन्छौँ। र विशेष यस घडी भने म हाम्रो पार्टीमा भर्खरै मात्र सामेल हुनुभएका बिकमा रातोपानी टेरिटोरियल क्षेत्रका जिल्ला उम्मेद्वार सँगसँगै एसकेएम पार्टीका पूर्व सीएलसी कोअर्डिनेटर श्री इजिकल सिलालज्यूलाई म यो समय उहाँलाई दिन चाहन्छु र उहाँको केही है वचनहरू आज पार्टीको लागि उहाँले राख्नुहुन्छ भन्ने म आशा गर्दै श्री इजिकल सिलालज्यूलाई म यो समय दिन चाहन्छु।
विशेष गरी अभिवादन सबैजनालाई। आज म को हो भनेर मेरो परिचय भनिबस्नु पर्दाखेरि बुझिसक्नु भएको छ तपाईँहरूले। अनि धेरै दिन धेरै अगाडिदेखिको सोच विचार प्लान गरेर गर्दा गर्दा आज यो ईश्वरले उपरवालाले मौका राखिदिनु भयो। कुनै कुरा गर्दाखेरि ठिक समयमा गरे पनि ठिक हुन्छ, अनि फल पनि पाकेको खाइदिनु हुन्छ अरे भनेर भन्छ। हुन पाकेको छैन भने चाहिँ के अमिलो हुन्छ, कोक्याउने हुन्छ, टर्रो हुन्छ। त्यस कारणले गर्दाखेरि आज म एसकेएम पार्टीमा आज म यहाँबाट पनि प्रेस कन्फरेन्सबाट पनि मैले भनिसकेको छु र आज यहाँबाट पनि मैले भन्न चाहन्छु हाम्रो एसकेएम पार्टीका मानिसहरूलाई अनि एसकेएम पार्टीको अगुवा पीएस गोले साहबलाई पनि यहाँबाट भन्न चाहन्छु। लाग्दाखेरि त के नै भनौँ जस्तो लाग्छ, कोही बेला के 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 भनेर भनौँ जस्तो लाग्छ, तर हामीलाई हाम्रो यो जति क्याप पार्टी मैले जोइन गर्नुभन्दा अगाडि नै यहाँको नीति, यहाँको सबै कुरो देख्दाखेरि यहाँनिर रुल्स भन्ने कुरा छ, यहाँनिर सिस्टम भन्ने कुरा छ, यहाँनिर कसरी के गर्नुपर्छ भन्ने कुराहरू छ, तर त्यही सिस्टम चाहिँ एसकेएम पार्टीमा छैन। अनि त्यो एसकेएम पार्टीकै युवा भएर बोल्नु पर्थ्यो भने चाहिँ आज म मुख छाडेर बोल्थेँ साँच्ची हो। एसकेएम पार्टीको युवा भएर बोल्ने हो भने चाहिँ म मुख छाडेर दुई चार कुरा भन्थेँ म पीएस गोले साहबलाई। तर आज म त्यो ठाउँ छोडेर चाहिँ म सिटिजन एक्सन पार्टीमा आएको छु, जहाँ त्यस्तो बोलिँदैन, जहाँ त्यस्तो कुरा गरिँदैन, जहाँ इज्जत छ, जहाँ हत्या गरिँदैन, मान्छे कुटिँदैन, मारिँदैन, जहाँ ढुङ्गा हानिँदैन। म त्यस्तो ठाउँमा आएको कारणले गर्दा मेरो हात बाँधिएको छ, म बाध्य भएको छु। त्यस कारणले गर्दा म मिठै शब्दमा म दुई शब्द पेश गरेर भन्न चाहन्छु। तपाईँको घरको म परिवार, तपाईँको घरको म एउटा छोरा, तपाईँको घरबाट म नाति, भान्जी, भानिज जे भन्नुहुन्छ, तपाईँको घरको परिवारको एउटा व्यक्ति थिएँ म। तर आज तपाईँले तपाईँको घरको व्यक्तिको भ्यालु बुझ्नु भएन। फाल्टो घरको मान्छेको लाला सुन्दरता देखेर घरको परिवारको भ्यालु बुझ्नु भएन। तपाईँले अरूको कुराको योग्यता देखेर घरको छोराछोरीको कुरा बुझ्नु भएन, तपाईँले जान्नु भएन। तपाईँ 2009मा तपाईँ जब सेप्टेम्बर महिनामा तपाईँ पार्टी राजनीतिबाट तपाईँ मिन्तो ग्याङबाट क्रान्ति गरेर निस्किनु भयो, त्यति बेला तपाईँ एक्लै निस्किने गर्दाखेरि हामी बस्तीबाट तपाईँलाई साथ गरेको थियौँ, साथ दिएको थियौँ, तपाईँलाई बस्ती बस्तीबाट तपाईँलाई साथ दिएर आएको थियौँ। जब तपाईँ सत्तामा पुग्नुभयो, जब तपाईँ सरकारमा पुग्नुभयो, तब तपाईँलाई कसले दुःखमा साथ दिएको थियो, कसले तपाईँलाई भोग बोके मिटिङमा हिँडेको थियो, खाइ नखाइ भ्याइ नभ्याइ कसरी मिटिङमा हिँडेको थियो, यस्ता भन्ने कुरा तपाईँले बिर्सिनुभयो। तपाईँले कुरा सबै तपाईँलाई केही पनि थाहा छैन। यो कुरा गरौँ भने तपाईँलाई गरिबले गरेको दुःख पीड वेदना तपाईँलाई याद छैन। कुरा गर्नु भनेदेखिलाई तपाईँले के गर्नुहुन्छ, तपाईँ प्रोग्राम गर्नुहुन्छ अनि नाटक गरेर तपाईँले आँसु झार्नुहुन्छ, रुनुहुन्छ। त्यो तपाईँ त्यो नाटकको आँसु नरुनुहोस्। कस्तो रुवाई हुन्छ, नामथाङको करे काभ्रेको बहिनी अस्ति रुएको तपाईँले देख्नु भएको छ। दुःखमा कसरी रुन्छ? नामथाङको अस्ति एकजना बहिनीले जनभेट कार्यक्रममा उसको आफ्नो दुःख पोखाएर, यदि मैले नकुरी पाएको थिएँ भने मेरो बाजेलाई म हस्पिटल राखेर बचाउँथेँ, मेरो बाउलाई बचाउँथेँ, यदि मेरो नकुरी थियो भने म मेरो नानीलाई पढाउँथेँ, आमाको दबाई पानी गर्थेँ भने भक्कामा छोडी छोडी रोएको छ त्यस बेला। सर तपाईँ आमालाई भेला गरेर नाटक गरेर 32 करोडको प्रोग्राम गरेर नाटक गर्नु तपाईँ रुनुहुन्छ, बित्थामा बित्थामा रुनुहुन्छ। तपाईँ एउटा राम्रो फिल्म इन्डस्ट्री खोल्नुहोस् र डाइरेक्टर, निर्देशक, एक्टर आफै हुनुहोस्। दामी पिक्चर चल्छ तपाईँको, दामी पिक्चर चल्छ तपाईँको। तपाईँ साह्रै राम्रो नाटक गर्नुहुन्छ, तर तपाईँको देखाउने दाँत एउटै अर्को, खाने दाँत तपाईँको अर्को छ। त्यस कारणले गर्दाखेरि आजदेखि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई तपाईँ र मेरो सम्बन्ध आजदेखि छैन। आजदेखि म छोड्दैछु। तपाईँको पार्टीलाई छोडेर लात मारेर, छोडेर मात्रै होइन, त्यो छोडेको के गर्छ भने एउटा याद गर्नुहोस् न, केही सामानलाई छोडेर आउनु फाल्टै कुरा हो, लात ठोकिराखेर आउनु फाल्टै कुरा हुन्छ। तर काम नलाग्ने भएर क्या त त्यो लातमा तल कुरा राखेर क्या त लात मारेर चाहिँ म आएको यो पार्टीलाई छोडेर म सिटिजन एक्सन पार्टीमा आएको। अनि त्यस कारणले गर्दा जुन घरमा सम्मान छैन त्यहाँ बस्नु उचित हुँदैन, जुन घरमा सम्मान छैन त्यहाँ बस्नु उचित हुँदैन। त्यस कारणले गर्दाखेरि मैले सोचेँ अनि एसकेएम पार्टीमा बसेर उचित छैन, किनभनेदेखि एसकेएम पार्टीमा कसैको भविष्य छैन, कसैको त्यहाँनिर सुन्दर खुसियाली कहीँ केही छैन। किनभनेदेखि चाहिँ तपाईँले यति नै जान्नु भएको छ, तपाईँले मान्छे कुट्नु जान्नु भएको छ। अनि हिजोसम्म म तपाईँको घरको परिवार हो, हिजोसम्म म एसकेएम पार्टीमा थिएँ र म के भन्न चाहन्छु पिएस गोले साहब र पिएस गोले साहबको अरू साथीभाइलाई म के भन्न चाहन्छु भने तपाईँले यति नै गर्नुहुन्छ होला, मलाई कुट्नुहुन्छ होला, अब यो त मैले निश्चित सोचिसकेको छु, कुट्नु नै हुन्छ यति नै। तर प्लिज विचार म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मारी चाहिँ नहालिदिनुहोस्। मेरो घरमा बुढाबुढी बाबाआमा छ, मसिनो नानीहरू छ, मारी चाहिँ नहालिदिनुहोस्, ताकि म मेरो नानीलाई हेरचाह गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पिट्नु त हुन्छै हुन्छ। तपाईँहरूले जानेको, तपाईँहरूले बुझेको, तपाईँहरूकोमा सिद्धान्त नीति भने नै त्यति नै छ एसकेएम पार्टीमा। किनभने यो तपाईँहरूकै घरमा परिवारमा हुर्केर बढेर देखेर आएको कारणले गर्दाखेरि म यो तपाईँलाई भन्न चाहन्छु, अब म सिटिजन एक्सन पार्टीमा आएको छु। अनि सिटिजन एक्सनमा म निस्केर अब एक्सनमा हिँड्ने व्यक्ति, अब काम कसरी गर्नुपर्छ, काम कसरी गर्नुपर्छ देखाउनेछौँ हामीहरू। सरकार भएर काम कसरी गर्छ 29को बादमा गोले साहबले हेर्नुहुन्छ, आफै थाहा पाउँछ कसरी गर्नुपर्छ। अघि पनि मैले भनिसकेको छु। अनि हाम्रो एसकेएम पार्टीको जनताहरूलाई म यहाँबाट फेरि अझै पनि के भन्न चाहन्छु भने चाहिँ तपाईँहरू पिएस गोले भेट्ने आशामा नबस्नुहोस्, तपाईँहरूले भेट्नु सक्नुहुन्न, जिन्दगीमा सक्नुहुन्न, निश्चय भेट्नुहुन्छ। 29को चुनावको बादमा एमएलए तुम्हें पनि चाहिँदैन, सीएलसी पनि चाहिँदैन, तपाईँ जति बेला जानुहुन्छ जेल खुल्ला हुन्छ, हामी नै एपोइन्टमेन्ट मिलाइदिन्छौँ तपाईँहरू जनतालाई सबैलाई, तपाईँहरू गएर जेलमा भेट्न सक्नुहुन्छ।
अनि यति बेला भेट्दा पनि केही पाउनुहुन्न, त्यति बेला भेट्दा पनि केही पाउनुहुन्न, जस्ट भेट्नु चाहिँ पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब तपाईँलाई छोडेर हामी सिटिजन एक्सन पार्टीमा आइसकेका छौँ। अबदेखिको उताको राजनीति कस्तो हुन्छ गोले साहब तपाईँलाई थाहा छ, तपाईँले सिकाएको छ अपोजिसन कस्तो बस्नुपर्छ भनेर। हामीमा त्यो दम छ। अपोजिसनको भूमिका कसरी निभाउनुपर्छ। दुई चारजना भोट जितेको बादमा आउने नेताको आडमा धम्की नगर्नुहोस्। तपाईँले दुई चारजनाले भोट जितेको बादमा स्यालहरूसँग तपाईँ स्यालको आडमा चाहिँ बाघको गर्जन गर्ने काम छैन। बाघ चाहिँ बाघ नै हुन्छ, बाघ कस्तो हुन्छ अब देखाउँछु हामी त्यस कारणले गर्दाखेरि पियुष गोले साहब तपाईँलाई यही भन्न चाहन्छु, तपाईँ प्रोग्राम गर्नुहोस्, तपाईँ प्रोग्राम गर्दै गर्नुहोस्, सम्मेलन गर्दै गर्नुहोस्, हामी राजनीति गर्छौँ, तपाईँले प्रोग्राम गर्नुहोस्।